लहानको आँप भनेर तपाईहरूले सुन्नुभएकै होला। आज त्यही लहानको आँपको कथा देखाउन हामी लहान बजारमै आएका छौँ। सिरहाको लहान नगरपालिकाले गत वर्षदेखि निजी क्षेत्रसँग सहकार्य गरी आँपको ग्रेडिङ, ब्रान्डिङ र प्याकेजिङ गरी बजार पठाउन थालेपछि यहाँको आँपको चर्चा बढ्दो छ। आँपको चर्चा बढेसँगै बढेको आँपको व्यापारले यहाँका किसानको व्यस्तता पनि बढेको छ।
गाछीमे चलि जाइ छै व्यापारी आओर अथिएमे पिकअपे दै छै तऽ पिकअपेमे लऽ लै छै 40 रुपैए, 30 रुपैए, 40 रुपैए, 50 रुपैए बेचै छियै। बढ़िआँ नहि तऽ फायदा होइ छै।
लहान नगरपालिकाले किसानका आँपको प्रवर्धन र बजारीकरण गर्ने उद्देश्यले लहानकै सरस्वती कृषि फर्मसँग सम्झौता गरेको छ। यो फर्म काठमाडौँको शान्तिनगरमा पनि आफ्नो शाखा राखेको छ। नगरपालिकाले देशभर लहानको आँप होम डेलिभरीका लागि ओयो पसल अनलाइन एपसँग पनि सम्झौता गरेको छ। यहाँका कतिपय किसानले नगरपालिकाले नै आँप बेच्दै आएका छन् भने कतिपयले आफै बजारमा बेच्दै आएका छन्। विगतमा व्यापारीको भरमा सास्ती बेहोर्दै आएकामा अब भने किसानहरूलाई सहज भएको छ। यसले किसानहरू आँप उत्पादनतर्फ होसिएका छन्। लहान क्षेत्रका नर्सरीहरूमा आँपका बोटको बिक्री बढेको छ।
पहिले के हुन्थ्यो भने आम खेतीमा खेतैमा गल्ने, हाट बजार ल्याउँदा 5 रुपियाँ 10 रुपियाँ किलो पनि नबिक्ने दिक्कत थियो। अब 1-2 वर्षदेखि आम त बिकिराखेको छ, लगभग 35, 40, 50सम्म बिक्छ, 45सम्म लगभग।
आँपको बिरुवाको व्यवसाय अलि बढेको छ र किसानहरू पनि उत्साहित छ र आँपको उत्पादन राम्रो अहिले लहान नगरपालिका र वरिपरि क्षेत्रहरूमा राम्रो अहिले छ, अवस्था राम्रो छ।
तर यहाँ 35 देखि 50 रुपियाँसम्ममा पाउने आँप काठमाडौँमा 100 रुपियाँसम्ममा बिक्री भइरहेको देखेर किसानहरू सन्तुष्ट छैनन्। आफ्नो आँप सिधै आफैले काठमाडौँसम्म लगेर बेच्ने वातावरण सरकारले बनाइदिए हुन्थ्यो भन्ने उनीहरूलाई लागेको छ।
म आफ्नो आँप उब्जाइरहेको छु। यहाँ हामी बेच्दाखेरि 40 रुपियाँ व्यापारीले लिन्छ। व्यापारीले काठमाडौँ लग्दाखेरि किन 100 रुपियाँमा बेच्छ? हामीहरूलाई सरकारले त्यो के भन्छ लाइन मिलाइदेऊ, हामी पिकअपमा लगेर त्यहाँ हामी पनि बेच्छु 100 रुपियाँमा, हामी पनि फाइदा हुन्छ।
फलको राजा मानिने आँपको प्रवर्धन र बजारीकरणका लागि राज्यले नीतिगत तवरबाटै प्रयास गर्न आवश्यक रहेको यहाँका अगुवाहरू बताउँछन्।
यहाँ भएका सबै नगरपालिकाहरूदेखि लिएर प्रदेशले र राज्यले, यहाँ केन्द्र सरकारले पनि यसलाई राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि यहाँको आँपलाई बजारीकरण गर्न सकियो भने साह्रै राम्रो हुन्छ।
लहान नगरपालिकाले गत वर्ष 30 मेट्रिक टन आँप ब्रान्डिङ गरी काठमाडौँ लगायत देशका विभिन्न सहरहरूमा बिक्री वितरण गरेको थियो भने यस वर्ष 50 मेट्रिक टन बिक्री गर्ने लक्ष्य राखेको छ। सिरहा जिल्लाभरमा भने 9005 हेक्टर क्षेत्रफलमा गत वर्ष 8895 मेट्रिक टन आँप उत्पादन भएको थियो। यहाँका आँप किसानलाई सिधै बजारसँग पहुँच स्थापित गराउन सकिए किसानलाई आत्मनिर्भर बनाउन सकिन्छ। त्यसैले तिनै तहका सरकार यसमा गम्भीर हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।